नमस्ते, म कविता। म अहिले आज तपाईँहरूको लागि एकदमै डिफ्रेन्ट चिज लिएर आएको छु। म सधैँ कविताहरू लिएर आउँथेँ, तर आज म तपाईँको लागि एउटा सरप्राइज फर you भनेर एउटा कार्ड लिएर आएको छु। यो कार्ड चाहिँ म आफैले बनाएको हो, ह्यान्डमेड कार्ड भन्नुपर्छ होइन। यो कुनै पनि बजारमा तपाईँले किनेर पाउनुहुन्न। यो एक पिस मात्रै मैले बनाएको छु। कस्तो लाग्छ तपाईँहरूलाई प्लिज सल्लाह सुझाव तथा कमेन्ट गरिदिनु होला, प्रतिक्रियाहरू दिनुहोला। ल, अब हामी यो कार्ड हेर्नेछौँ। कार्ड खोल्ने बित्तिकै यो पहिलो नजर कार्डको हामीले यसलाई हेऱ्यौँ, यो I love you लेखिएको छ। तपाईँले यसमा जसलाई पनि तपाईँ गिफ्ट गर्न चाहनुहुन्छ यो कार्ड, कसैको बर्थडे हुन्छ, कसैको एनिभर्सरी हुन्छ, या तपाईँ कसैलाई प्रपोज गर्न जाँदै हुनुहुन्छ भने तपाईँले यो कार्ड दिन सक्नुहुनेछ। यो कार्ड दिएपछि अटोमेटिकली तपाईँको मनको कुराहरू उहाँसम्म पुग्नेछ। र यसमा तपाईँले आफ्नो फोटोजहरू, उहाँको फोटोहरू जसलाई दिन चाहनुभएको छ उहाँको फोटो, आफ्नो फोटोहरू राखेर एकदमै आकर्षक तरिकाले यसलाई सजाउन सक्नुहुनेछ। यसमा चाहिँ हजुरले म्यासेज लेख्न सक्नुहुनेछ, यो चारवटामा हजुरले फोटो राख्न सक्नुहुनेछ, यसलाई बन्द गर्न सक्नुहुनेछ। एकदमै अमेजिङ छ यो कार्ड, हजुरलाई एकदमै मनपर्छ भन्ने लागेको छ। र यो रहेको छ, यसमा पनि तपाईँले फोटो राख्न सक्नुहुनेछ, जसले गर्दा यो अलिक डिफ्रेन्ट देखिन्छ। यसलाई हामी लक गर्नेछौँ। रहेको छ यतापट्टि साइडमा, यसमा चाहिँ यो लक रहेको छ एउटा, यो जुन पानको पत्ता जस्तो देखिएको छ एउटा डिजाइन हो, लक रहेको छ। यसलाई जोडेर हामीले यसलाई ओपन गर्नेछौँ। यसरी ओपन गरिसकेपछि तपाईँले यहाँ फोटोजहरू राख्न सक्नुहुनेछ, यसमा फोटो राख्न सक्नुहुनेछ। त्यसै गरी यता पनि छ साइडमा फोटोज, म्यासेजहरू लेख्न राख्न सक्नुहुनेछ। यसलाई हामीले यसरी नै लक गरेर राख्नेछौँ ताकि यो नफुस्कियोस्। अब रहेको छ यो साइडमा, यसमा चाहिँ यो कार्ड हो एउटा। यसरी हजुरले यसमा डबल देख्न सक्नुहुनेछ, जस्तै यहाँ रेडमा लेखिएको छ, रेड ब्याकग्राउन्डमा भने यसमा यो ब्याकग्राउन्ड आउनेछ। तपाईँले यसमा म्यासेजहरू या सानसानो फोटोजहरू पनि राख्न सक्नुहुनेछ, तपाईँको यादगार बनाउनेछ हजुरको लाइफको लागि। अब यो पल्टाउँ, यसमा रहेको छ अझै धेरै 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 कुराहरू देखिँदैछ। यहाँ रहेको छ, यसलाई हेरौँ, यो एउटा नर्मली कार्ड जस्तो देखिएको छ हजुरले हेर्दा होइन, एउटा कागजको। तर यसलाई हामी फुकाउँदाखेरि, यसलाई फुकाउँदाखेरि यस्तो पाउँछौँ, एउटा बट्टा जस्तो, जसमा चाहिँ तपाईँले यहाँ फोटो राख्न सक्नुहुनेछ, लेख्न सक्नुहुनेछ। सबै लेख्ने फोटोहरू राख्नको लागि नै बनाएको। यसरी हामीले फेरि यसलाई यहीँ राखिदिन्छौँ। अनि यो रहेको छ हाम्रो, यो तपाईँ आफै हेर्नुहोस् के रहेको छ भनेर। यसमा I love you देख्न सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नै तरिकाले म्यासेजहरू पनि लेख्न सक्नुहुनेछ। यसलाई चाहिँ यसरी बन्द गर्न सक्नुहुनेछ। अगाडि हेर्दै हेर्दै गर्नुहोला। यहाँ रहेको छ, यसमा चाहिँ बक्स छ, यो खोलेर हामीले यहाँ सानसानो चिटहरू राख्न सक्छौँ, त्यसमा लेख्न सक्नुहुनेछ, बन्द गर्न सक्नुहुनेछ। र अब पालो भएको छ हाम्रो सिक्रेट म्यासेज बक्सको। यो चाहिँ हाम्रो सिक्रेट म्यासेज कार्ड हो होइन। यहाँ चाहिँ तपाईँले हेर्नुहोस् त, केही देख्न सक्नुहुन्न किनकि यहाँ केही लेखिएको छ नि, तर यहाँ धेरै कुरा लेखिएको छ। हेर्नुहोस् त, हामीले सिक्रेट म्यासेजहरू राख्न सक्छौँ, जसमा चाहिँ तपाईँले आफ्नो कुरा राख्न सक्नुहुनेछ। हेर्दा केही देख्दैन तर धेरै कुरा हुन्छ। यसलाई हामी बन्द गर्छौँ। यो भयो, यो एउटा खाम जस्तो देखिएको छ, खाममै हो न त होइन। अब यसलाई खोलौँ। यो यहाँबाट तान्दाखेरि यो यस्तो देखिनेछ। यसमा पनि तपाईँले म्यासेज फोटोहरू राख्न सक्नुहुनेछ। र यो रहेको छ डायरी। नर्मली यो डायरी नै जस्तो छ, यसमा पनि तपाईँले लेख्न सक्नुहुन्छ। एउटा लेटरै लेखेर, एकदमै लामो लेटर लेखेर तपाईँले आफ्नो साथीको मन जित्न सक्नुहुनेछ। पक्कै पनि तपाईँले प्रपोज गर्दा यो कार्ड दिनुभयो भने तपाईँको प्रपोज 100% एक्सेप्ट हुनेछ।
जति यो कार्डले जे जे भनेको छ त्यही गर्नुपर्नेछ। यसमा पनि तपाईँले फोटोहरू टाँस्न सक्नुहुनेछ, लेख्न सक्नुहुनेछ। यसरी फोटो टाँसेर तपाईँले यहाँ फोटो म्यासेजहरू टाँस्न र लेख्न सक्नुहुनेछ र यसलाई यसरी नै बन्द गर्नुपर्नेछ। अर्को रहेको छ यहाँ बिचमा यो चाहिँ यो कार्ड छ। यो कार्डलाई तपाईँ हेर्न सक्नुहुनेछ। यो चाहिँ नेभर एन्डिङ कार्ड भनिन्छ यसलाई। यो चाहिँ कहिले एन्ड हुँदैन। जस्तै हेर्नुहोस् है त, यो कहिले पनि एन्ड हुँदैन, त्यही भएर यस कार्डको नाम नेभर एन्डिङ कार्ड। सो यसरी पनि यसमा पनि म्यासेजहरू लेख्न सक्नुहुनेछ। सानसानो फोटोहरू राखेर तपाईँले यसलाई पनि राम्रो बनाउनु बेटर देखिन्छ। यसमा म्यासेजहरू जसरी यहाँ लेखिएको छ यसरी नै म्यासेजहरू लेख्न सक्नुहुनेछ। र यहाँ पनि
म्यासेजहरू लेख्न सक्नुहुन्छ। अब यो हेरौँ, यसमा चाहिँ तपाईँले विभिन्न फोटोहरू राख्न सक्नुहुनेछ। यसरी फोटो राख्दा यहाँ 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 फोटो या म्यासेज लेख्न सक्नुहुनेछ, यहाँ फोटो राख्न सक्नुहुनेछ। यसरी फोटो राख्दा चाहिँ त एकदमै धेरै आकर्षण देखिन्छ र तपाईँको साथीले एकदमै धेरै मन पराउनुहुनेछ। यो चाहिँ मेरो विश्वास रहेको छ। यसमा फोटो राख्न सक्नुहुनेछ।
तपाईँले यसमा पनि फोटो राखेर दिन सकेको छ। यो कार्ड बजारमा तपाईँ किनेर पाउनुहुन्न, तर हेर्दा हल्का बजारको जस्तै देखिन्छ होइन। यो चाहिँ मेरो हातको सफाइ भन्नुपर्छ। र तपाईँले भित्र खोल्दाखेरि देख्न सक्नुहुनेछ यति राम्रो वातावरण, एउटा प्रपोज गरिरहेको छ माहौल हेर्नुहोस्, एकदमै राम्रो माहौल डेकोरेट गरेको छ। तपाईँले यसरी नै कसैलाई दिनुहुन्छ भने एकदमै ह्याप्पी रहनेछ।
र तपाईँले यसमा पनि म्यासेज लेख्न सक्नुहुनेछ। यो पनि एउटा कार्ड हो र तपाईँले यसमा अरूको
मन लोभ्याउने म्यासेज लेखेर यहाँ राखिदिनु भयो भने तपाईँको पार्टनरले हेरेर रिस्पोन्स गर्नुहुनेछ। हेरिसक्यौँ हामीले, यति नै हो। यसको यसरी हामीले क्लोज गर्नेछौँ। ल हेर्नुहोस् त, यो सानो एउटा कार्डमा कति धेरै खुसीहरू लुकेको छ, कति धेरै यादहरू जोडिनेछ यसमा। फोटोहरू तपाईँले थरी थरीका विभिन्न ठाउँको यादगार फोटोहरूलाई, म्यासेजहरूलाई लेखेर, दिनहरू, डेटहरूलाई लेखेर तपाईँले यो साथीलाई सरप्राइज फर you, त्यही भएर मैले बुकको यो डायरीको नाम पनि सरप्राइज फर you राखेको छु, जो कोहीको पनि एकदमै काम लाग्नेछ।
तपाईँलाई मेरो भिडियो राम्रो लागे like, comment, share and subscribe गर्न सक्नुहुनेछ। र तपाईँलाई यो सरप्राइज फर you यो कार्ड चाहिन्छ भने प्लिज मलाई कन्ट्याक्ट गर्नुहोस्, मलाई म्यासेज गर्नुहोस्। हाम्रो च्यानलमा हजुरलाई मेल आइडी दिएको छु, त्यसमा मेल गरेर पनि तपाईँले यो अर्डर गर्न सक्नुहुनेछ र तपाईँको अर्डर बमोजिम नै मैले नयाँ क्रिएट पनि गर्न सक्नेछु, क्रिएट गर्न सक्छु। धन्यवाद।